गणराज श्रम सांस्कृतिक पार्टी हाम्रो श्रमपिता हर्क साम्पाङलाई पर्खिरहेको अवस्था जनताले।
उज्यालो गाउँपालिकाको तर्फबाट, मुतुम ट्रेनको तर्फबाट, सिङ्गो देश विदेशमा रहेर डिजिटल युगबाट हेरिरहनु भएको न्यायप्रेमी जनसमुदायको तर्फबाट यहाँहरू सबैलाई शिर झुकाउँदै सम्मान गर्छु। शिर खराएर नमस्कार, जय देश, जय माटो भन्छु। 12वटा पार्टीहरूले निर्वाचन आयोगमा दल दर्ता हामीले गरेका छौँ। हामी एकजनाले जित्नेछौँ, 11जनाले पराजित हुनुपर्नेछ। त्यसमा पनि चर्चामा चारवटा पार्टीहरूको अहिले निकै चर्चा चलिरहेको छ। हाम्रो त कार्यकर्ताहरू हुनुहुन्न, तर हाम्रो श्रमदाताहरू ठाउँ ठाउँमा पोस्टर टाँसिरहेको भेट्नुहुन्छ। हाम्रो प्रशिक्षित कार्यकर्ताहरू कोही हुनुहुन्न, तर विदेशतिरबाट, प्रवासबाट फोन गरेर आमा बाउलाई यसचोटि माटोमा भोट दिनुहोस् है भन्ने गरेको हामी भेट्छौँ। यी कुराहरू हेर्दाखेरि अरू ठुल्ठुलो जखमले पार्टीहरूभन्दा हामी पनि कम छैनौँ, जनताको तागतमा अहिले उभिरहेका छौँ भन्ने लाग्छ। हाम्रो पार्टीले 100 दिन नै पुरा गरेको छैन। 100 दिन पुरा गर्दाखेरि हाम्रो देशमा हाम्रो पार्टीको अध्यक्ष हर्क साम्पाङ हुँदै गरेको हुनेछ। तपाईँहरू सबै अबिरले हर्ष उल्लासहरू मनाउँदै हिँड्दै गरेको हुनेछौँ। मलाई लाग्छ हामी 21 गते पछाडि भोजपुरले एउटा यस्तो झन्डा फहराउँदैछ जुन गरिब दुखीहरूको सपना बोक्ने भुइँ मान्छे ध्रुव राई, त्यस्तै खालको सपना बोक्ने विचारै प्रतिपादन गर्ने हर्क साम्पाङ जस्तो मान्छेहरू आज जनताहरूको बिचमा हामी कुदिरहेका छौँ, भनिरहेका छौँ, ढोगिरहेका छौँ, अनुरोध गरिरहेका छौँ। यो भइरहँदा तपाईँ सम्पूर्ण विपक्षी दलको साथीहरूलाई धन्यवाद छ। कम्तीमा तपाईँहरूले हामीलाई सबै पार्टीले माटो दोस्रो दोस्रो भन्दै हुनुहुन्छ, हाम्रो त मत गरेको छैन। तपाईँले दोस्रो निकाल्नु, चारवटा तिनवटा दलले हामी बाहेककोले दोस्रो निकाल्नु नै हामी पहिलो छौँ भन्ने मलाई लाग्यो। ताली बजाउनुहोस्। यो प्लेकार्ड राख्नुहोस्, सबले प्लेकार्ड राख्नुहोस्, प्लेकार्ड राख्नुहोस्। अब प्लेकार्ड अघि देखाउनुको लागि अब राख्नुहोस् भुइँमा, भुइँमा राख्नुहोस् प्लेकार्ड। किनभने ताली बजेन के, प्लेकार्ड राख्नु भुइँमा केही फरक पर्दैन। मैले भनिसकेपछि हामी के हो, सबैले सबैतिर दोस्रो दोस्रो भनिदियो भने त्यो दोस्रो चाहिँ पहिलो भइहाल्छ। अनि अर्को कुरा म भन्छु, अब हामी ल चौथै हौँ अरे, चौथो हो भने हामीलाई किन विरोध गरिरहेको छ भन्ने पनि हाम्रो मान्छेहरूले अट्कल काटिहालिन्छ नि त है। हामीलाई नै किन अहिले धेरै आक्रमण गर्दैछ भन्ने कुरा चाहिँ उहाँहरूको कार्यकर्ताहरू, उहाँहरूको नेताहरूको बोलीबाट थाहा हुन्छ नि त। मलाई लाग्छ यता मुरालीको विषयमा, मुरली अथवा अरू अरू पार्टीको विषयमा छलफल हुँदैन होला। अनि सामाजिक सञ्जालहरूमा पनि मैले एउटा पत्रिका भनेको अनलाइन खबरमा देखेँ, जहाँ चाहिँ मेरो उम्मेदवारी पनि छैन, पार्टीको नाम पनि छैन, अरू पार्टीको सबैको राखेछ, हाम्रो चाहिँ राखेन छ। के मैले के पाएँ भन्नुहुन्छ भने होइन, के गरेछ भनेर भित्र यस्तो खोतालेर हेरेको, तल चाहिँ जम्मै भए भर्कोले जय माटो जय देश, जय माटो जय देश, माटो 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 लेखिरहेछ। भनेपछि आज के भइरहेको छ, बौद्धिक मान्छेहरूले त राम्रो विश्लेषण गर्नै भएको छ, अनि खुत्रे खुत्रे कुरा गर्दै हिँड्ने के, हर्क साम्पाङ त राई लिम्बूहरूको जनजातिको पार्टी हो नि भन्दै हिँड्दो रहेछ सामान्य जनताहरूलाई।
आज डिजिटल युगमा हर्क साम्पाङ कसको पार्टी हो भन्ने त 80% ब्राह्मण विद्वानहरूले भन्दैछ त। भुइँ मान्छे हो, यो नेपाललाई माया गर्ने मान्छे हो, विदेशीबाट सञ्चालित होइन, सबै मान्छेको नेता हो भनेर भनिरहेको कुरा हामीले छ्याङ्ग थापै थापै तल गएर खुत्रे कुरा गरेर नहिँड्नका लागि पनि पुरानो दलको त्यस्तो सोच भएको साथीहरूलाई अनुरोध नै गर्दा राम्रो हुन्छ होला। यो आजको जनलहर, यो यता तलतिर कोप्चेतिर हामीले एउटा बिहान कार्यक्रम गरेका थियौँ। त्यो 9 नम्बरको साथीहरू कमै आउनु भएको छ। उताको यता आउनु नसक्ने भनेको चाहिँ अब सडक पनि छ तर गाडी साडी चल्दैन। अब हामीसँग पैसा धेरै नभएको हुनाले हामीले गाडी रिजर्भ गरेर ओसार्न सक्दैनौँ भनेर मैले तलै कार्यक्रम गरौँ भनेर हामीले तल गऱ्यौँ। आमचोकमा पनि अहिले यसरी नै हामी कार्यक्रम गरेर आयौँ, आइसक्यो होला तपाईँको डिजिटल युगमा तपाईँले हेरिरहनु भएको होला। सायद त्यतिखेर हर्क साम्पाङ बोलिसकेर यता आउँदै हुनुहुन्छ। हामी सल्लैले म पहिले आएर बोल्ने, त्यस पछाडि हर्क साम्पाङ आएर बोल्नुहुन्छ भनेर म अगाडि बढ्दै बढ्दै आउँदै गरेको। किनभने यो टाइमलाई म्यानेज पनि गर्नुपर्छ। म चाहिँ आन्दोलनबाट स्थापित मान्छे पनि हो। भावना, काम कसरी अगाडि बढाउनुपर्छ, तपाईँहरूसँग कसरी बस्नुपर्छ, तपाईँहरूको भावना के हो भनेर बुझिएन भने तपाईँ भरे घर जाँदाखेरि रिसाउन पनि सक्नुहुन्छ हामीसँग। त्यसो भएको हुनाले म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, यो बेलामा अघि नै हर्क साम्पाङले मलाई लाग्छ कोप्चेमा होइन हैखरङमा बोल्दाखेरि भन्नुभएको थियो, यहाँ हेभी वेट भन्दै कोही नेताहरू आउनुहुन्छ, कोही म पढे लेखेको छु भन्दै भाषण गरेको पनि सुन्छु। म पढेको छैन, म नजान्ने पार्टी हो, तर मैले पोलिटिकल साइन्सबाट मास्टर डिग्री गरेको छु। म भोजपुर क्याम्पसको दुईचोटिको सोबिउ सभापति पनि हो, होइन? म नजान्ने लठेप्रो हो। अब कोही कोहीको हेभी वेट के भन्दै म मन्त्री हुन्छु भन्नुहुन्छ अरे, खोइ मेरो अध्यक्षले अघि भन्दै हुनुहुन्थ्यो, तपाईँ जिताएर आउनुहोस्, हामी सरकारमा भयौँ भने ध्रुव राई पनि मन्त्री नै हो भन्दै हुनुहुन्थ्यो। फेरि हर्क साम्पाङ त बोलेको पुऱ्याउँछ, अरू जस्तो ढाँट्छ त? ढाँट्दैन भने ताली ठोक्नु। मन्त्री हौँ अथवा नहौँ, सांसद बनाउनुहोस्। मेरो लक्ष्य भनेको जनताहरू समेत हो। किनभने म हिजो काम गरेको छु गाउँपालिकामा, त्यो सुम्लिखा, खम्बुखा, माथि खैला, वैराङहरू, विकट विकट ठाउँहरू, लुङ्गिन भन्ने टोलहरूमा पनि म कसरी पुगेको छु। मेरो त्यतिखेर डिजिटल युग थिएन, बत्ती नभएको ठाउँमा तपाईँले फेसबुक के चलाउनुहुन्छ, मोबाइल त सानो खालको ट्याटारे अर्का घरमा जोड्नु जानुपर्ने हुन्थ्यो। जनता अहिले पहुँचमा छ। टेम्के मयुङको जनता आज किन ध्रुव राईको पक्षमा 70-80% भोट लाउँदैछ त? त्यहाँ पार्टी सक्यो, पदमा भएको बसेकै छ, उहाँहरूलाई आउँदाखेरि हुन्छ भनेकै छ। तपाईँहरू जस्तै उत्रिने उत्रेको छ, नउत्रिने पनि भोट हाल्ने भएको छ। भनेको काम गरियो भने नि, काम गरियो भने त यसरी जनताले पछ्याउँदो रहेछ नि त। जहाँको सानो एउटा गाउँपालिकाको अध्यक्षले मैले उज्यालो घोषणा गरेँ, 3 वर्ष पुग्दा नपुग्दै यो जिल्ला उज्यालो घोषणा गर्नुपर्छ नि त हेभी वेटवालाहरूले, किनभने सोच नै फरक छ। म भन्छु, जसले करप्सन गर्दैन त्यसलाई कर्मचारीले, जसले करप्सन गरिरहेछ अथवा भ्रष्टाचार गरिरहेको छ उसलाई कर्मचारीले पत्याउँदैन। म भन्छु तपाईँहरूको अगाडि, म 5 वर्ष गाउँपालिकाको अध्यक्ष हुँदाखेरि मेरो सेवा सुविधाले महिना मर्दैन थियो। गाह्रो गाह्रो हुन्थ्यो, किनभने मेरो पाहुना पनि धेरै आउने, अनि हिँड्दा डुल्दा भनेको म काठमाडौँ पनि त्यति धेरै जाँदिनँ थिएँ है। अब म हिसाब गर्नुहोस्, कोही कर्मचारी यहाँ साथीहरू पनि हुनुहुन्छ, तपाईँ सुन्दै हुनुहुन्छ, त साँच्चै डेरा भाडामा बस्यो भने भाडै तिर्न पुग्दैन, सबै अर्थतन्त्र तहस नहस छ। अनि बानी परेपछि मान्छे के गर्छ? चोर्छ नै चोर्छ। इमान्दारपूर्वक मान्छेहरूले यदि देश चलाउन लाग्ने हो भने कुनै मन्त्रीको घर हुँदैन। म लेखेर राख्न अनुरोध गर्छु। एकचोटि काठमाडौँदेखि विराटनगर आउनु पर्यो भने 9 दुना 18,000 रुपियाँ जान्छ एकचोटि। 5-6 चोटि देश भ्रमणमा निक्ल्यो भने कहाँदेखि पैसा ल्याउनु? यो सिरियस छलफल है, तपाईँ हामीले छलफल गर्नुपर्ने कुरा। मैले जोड्न खोजेको के हो भने लिगल रूपमा बस्ने मान्छेले भात पनि खानु नपुग्ने, डेरा बस्न पनि नपुग्ने स्थिति छ। त्यो सबै अर्थतन्त्र अर्काको हातमा छ, सुरुङभित्र लगेर डराउने छ। नेपाली त यस्तो बहादुरी रहेछ, यसचोटिको जेनजी आन्दोलनमा अमेरिकाको डोनाल्ड ट्रम्पलाई पनि चित खुवायो, लिएर डलर डढेको के। बाफ्रे, नेपाली त डढो डढो, तपाईँ हामी त अचम्म भएनौँ। तर डलर डढ्दाखेरि अमेरिकन राष्ट्रपति नै छक्क पऱ्यो अरे क्या, कसरी त्यहाँनिर त्यसरी हाम्रो गएर डढो कि। उनीहरूको त सबै एक एक हिसाब हुन्छ नि त, कसको को मान्छेको कहाँनिर छ, कति छ सबै। भनेको डिजिटल युगमा हाम्रो पार्टीले अब तपाईँहरूलाई प्रवेश सरकार बनेपछि गरायो भने करप्सन नियन्त्रण गर्छौँ, सबै मान्छेको सबै चिजमा पहुँच हुनुपर्छ। शिक्षा, स्वास्थ्य र रोजगारको विषयमा हाम्रो पार्टीको धारणा तपाईँहरूले हाम्रो घोषणापत्रहरूमा अध्ययन गर्नुहुनेछ। यी चिजहरू हुँदाखेरि मात्रै हामीले यो देश निर्माण गर्न सक्छौँ, यो देशलाई बचाउन सक्छौँ। र देश बचाउने र देशलाई भ्रष्टाचारमा डुबाउने, देश बेच्न खोज्नेहरूको विरुद्धको यो अभियान हो। नयाँ पार्टीमा पनि श्रम संस्कृति पार्टी जो आज 100 दिन मनाउने तर्खरमा लाग्दैछ। तपाईँलाई म भन्न चाहन्छु, म हिजो एमालेमा थिएँ। धेरै मान्छेहरूले मलाई, नेताहरूले भेट्दाखेरि म सबैसँग यसो गफसफ त गर्छु, एमालेमा भएको कुरा नभन्दा पनि हुन्छ भन्छ, तर एमालेमा राम्रो भएको भएदेखि म त्यही बस्थेँ, तपाईँहरू पनि सबै त्यतै हुनुहुन्थ्यो। अब अरू पार्टीमै किन गइनँ भन्दाखेरि अरू पार्टी पनि अब कोही सुरुङको कुरा आउने, कोही क्यान्टोनमेन्टको कुरा आउने, कोही ललिता निवासको कुरा आउने, कोही के आउने। कम्तीमा एकजना इमान्दार राष्ट्रभक्त, उमेरले मभन्दा कान्छै होला, तर हर्क साम्पाङलाई सहयोग गरौँ, किनभने केमिस्ट्री मिलो भनेर मैले भनेको थिएँ। त्यो चिज साँचो हो। एकजना मान्छे घुस खानुको लागि नि, एकजना मान्छे कोही, मैले तपाईँलाई 50,000 दिएँ, तपाईँलाई 25,000 दिएँ, तपाईँलाई यति दिएँ भनेर ल्याउनु सक्नुहुन्छ भने आजैबाट म भोट माग्न छोडेर हाम फाल्छु बरु कोशीतिर। मेरो हिजोको हिस्ट्री त्यो हो के। मान्छेले के बुझेको छ, मान्छेले के गरेको छ, मान्छेलाई म के अनुरोध गर्न चाहन्छु भने मेरो इमान्दारिताको प्रतीक नै, जालझेल नगरेको प्रतीक नै आज भोजपुरहरू जुरुक्क उठेको छ, ट्याम्केहरू जुरुक्क उठेको छ, आज हतुवागढी उठ्दैछ, अरू ठाउँहरू उठिरहेको छ। व्यक्तिगत रूपमा पनि हामी कम्तीमा न्यायको पक्षमा र साँचो कुरा बोल्दै हिँड्यौँ भने त्यसमा मान्छेले एक न एक दिन आउँदो रहेछ। आज ध्रुव राईले एमाले छोड्दाखेरि पनि जनताले एमालेमा भएको होस्, काङ्ग्रेसमा भएको होस्, माओवादीमा भएको होस्, जनतासहित विभिन्न कार्यकर्ताहरूले हामीलाई बधाई दिइरहनु भएको छ, उहाँहरूले हामीलाई सहयोग गरिरहनु भएको छ। सबैले उहाँहरू सबैलाई हाम्रो पार्टीको तर्फबाट, यो मासको तर्फबाट पनि धन्यवाद प्रकट गरौँ त यस्तो गरेर। उहाँहरू सबैलाई धन्यवाद छ। तपाईँ पुरानो पार्टीहरूले राम्रो काम गर्नुभएको भएदेखि त यतिखेर हामीसँग यसरी मान्छे हुँदैन थियो। किनभने तपाईँ अध्यक्ष हुनुहुन्छ, छोरा डोजरे छ, मेरो भाइ डोजरे सोजरे ठेक्का सेक्का उपभोक्ता समितिमा बस्नु दिँदैन थिए। यो सोद्धा पनि हुन्छ त्यहाँको मान्छेलाई। अनि दाजु वार्ड अध्यक्ष छ, भाइ डोजरे छ, उपभोक्ता समितिमा उसकै मान्छे बस्नुपर्ने छ। आजित आजित काम यसो खोर्सी खार्सी गरेको छ धेरै ठाउँहरूमा, यहाँ त राम्रै गरेको होला, मलाई थाहा छैन। त्यसो भएको हिसाबले आज देशैभरि श्रम संस्कृति पार्टीमा मान्छेहरू एकबद्ध भएर उभिँदै हुनुहुन्छ। तपाईँहरू सबैलाई जो जो हाम्रो अभियानमा लाम लागेर लागिरहनु भएको छ, अब मैले तपाईँहरूको तर्फबाट यी सबै आउनुभएको पाहुनाहरूलाई पनि त धन्यवादै दिनुपर्छ नि त। फेरि ताली बजाउनु त हामीलाई जिताउनु आउनुहुनेहरूलाई, किनभने काठमाडौँबाट विदेशबाट धेरै मान्छे भोट लाउन आउनुहुँदैछ नि त, थाहा छ तपाईँहरूलाई? थाहा छ? हो, थाहा भएकै हुनाले आज झन् हाम्रो उत्साह बढ्दै गइरहेको छ, बढ्दै गइरहेको छ। मैले भने धेरै साथीहरूलाई यसो हाँसी मजाकमा, तपाईँहरूको चाहिँ सङ्गठन, पार्टी, भोट बचाउनु गाह्रो भइरहेछ, मेरो चाहिँ दिन दिन बढेको बढेकै छ, बढेको बढेकै छ। सुरुमा मैले टिकट लिनुभन्दा अगाडि पुरानो दलको साथीहरूले के भन्नुहुन्थ्यो, म किस्सा सुनाउँछु ल, सुन्ने कि भयो?
र साथीहरू, हर्क साम्पाङ आइपुगेको अवस्था।
ल, सबैले ताली बजाएर वेलकम गरौँ उहाँलाई। हाम्रो केन्द्रीय अध्यक्ष आदरणीय हर्क साम्पाङ, जो धरानको पूर्व मेयर, अहिले चाहिँ हाम्रो माझमा आइसक्नु भएको छ। उहाँलाई म बोलिरहँदा प्रमुख अतिथिको रूपमा आफ्नो आसन ग्रहण पनि गर्न अनुरोध गर्छु। सञ्चालकले अहिले भरे गराउनु हुनेछ र तपाईँहरू संयमित भएर बस्नुहोस्। अहिले तपाईँहरूलाई हामी अब हाम्रो अर्को ठाउँ कार्यक्रम छैन, त्यो भएको हुनाले तपाईँहरूसँग हामी राम्ररी अझै छलफल गर्छौँ, बस्छौँ, होइन? हाम्रो अध्यक्षले टाइम दिनुहुन्छ। त्यसो भएको हुनाले तपाईँहरू फेरि शान्त भएर बस्नुहोस्। अब मैले अघि केमा जोड्दै थिएँ? सुरुमा मैले टिकट लिँदा अथवा श्रम संस्कृति पार्टीको छलफल हुँदाखेरि, श्रम संस्कृति पार्टीको छलफल हुँदाखेरि यिनीहरूको भोट भनेको 3000, 3500। एकछिन, अब नारा एकछिनमा ल कराउन त, ल कराउन त, एकचोटि हामी कराउँ है। भावी प्रधानमन्त्री, भावी प्रधानमन्त्री, भोट केमा? अझै बढाउँ। भोट केमा? भोट केमा? भोजपुरे जनता के भन्छ? भोजपुरे जनता के भन्छ? आयो माटो। छोड बाटो भनेको होइन त्यत्रो। आयो माटो, आयो माटो। भोट केमा? भोट केमा? भोट केमा? भावी प्रधानमन्त्री, भावी प्रधानमन्त्री, श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी। अब थाक्यो होला होइन, एकछिन लु बसौँ, म बोल्छु ल। युवाहरूको जोसलाई सलाम गर्दै म मेरो कुरालाई अगाडि बढाइरहेको छु। जब हामी जनताहरूको बिचमा पुग्दै गयौँ, 3500देखि 7000को अन्दाज लाउनु थाल्नुभयो। त्यस्तै त्यस्तै गर्दै गर्दै अहिले उहाँहरूले हाम्रो श्रम संस्कृति पार्टीको भोट कसैले 10,000, कसैले 12,000, कसैले 15,000, कसैले 17,000 पुर्याउँदै हुनुहुन्छ। तपाईँहरूलाई फेरि पनि भुरी भुरी धन्यवाद छ। हाम्रा बसेको माटो, यो माटो भनेको चाहिँ खुवालुङ बसेको माटो हो, जुन माटोमा पशुपति बसेको छ, जुन माटोमा आज सारा सारा नेपाली जनताहरू बसेको छ, विभिन्न जात जातिहरू हामी बसेको छौँ। त्यो माटो चुनाव चिन्हलाई कसैले घृणा गर्छ भने, कसैले हेला गर्छ भने, माटोलाई माया गर्दैन भने त्यो कदापि नेपाली हुन सक्दैन र नेपाली होइन। त्यही भएर त आज प्रवासमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो माटोको सम्झनामा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो परिवारहरूलाई माटोमा भोट हाल्ने आह्वान गरिरहनु भएको छ। यी कुराहरू राख्दाखेरि अब को होला हर्क साम्पाङ भन्ने विषयमा मैले भन्नै पर्दैन। हर्क साम्पाङ एउटा सामान्य परिवारको मान्छे हो, हामी जस्तै भुइँ मान्छे हो, जसले स्वतन्त्र ढङ्गबाट, एकछिन साथीहरू हल्ला नगरौँ, तपाईँ अनुशासित हुनु भएन भने त अरू दल जस्तै भइहाल्नु भयो नि। हेलो, तपाईँ अनुशासित हुनु भएन भने कसरी अरू दल जस्तै भइएन? अनि तपाईँ त कस्तो श्रमदाता अनुशासित हुनुहुन्छ भन्नु? यता माइकले भनेको सुनिरहेको छैन। अब त्यहाँ यी चिजहरूलाई जोड्दै जोड्दै हामी जाँदाखेरि म अनुरोध गर्न चाहन्छु, यदि अब योभन्दा ठुलो कोहीले कार्यक्रम गर्यो भने, कहिलेसम्म खुल्ला कार्यक्रम गर्ने मिति कसैले गर्यो भने फेरि हामी अर्को ठुलो कार्यक्रम गर्छौँ अर्को ठाउँमा। नभएदेखि अहिले यति भएपछि यो सामाजिक सञ्जालले हजारौँ मान्छेहरू होइन, सबै धेरै धेरैले हेर्नुहुन्छ। यसो भइरहँदाखेरि यो हतुवागढीको संयोजक लगायत यहाँको सम्पूर्ण टिम जो जो लाग्नु भएर तपाईँ श्रमदाताहरू आज उपस्थित हुनुभयो, र्‍यालीमा सहभागी हुनुभयो। अब यसरी नै ऊर्जाका साथ तपाईँहरूले भोट प्रशिक्षण गर्नुहुनेछ। हाम्रो चुनाव चिन्ह अञ्जुलीभरिको माटोमा समानुपातिक र प्रत्यक्षमा दुबईमा भोट प्रशिक्षण गर्दै गरेको भिडियो मेरो भित्र हुँदी आउनेछ। भित्र भनेको मेसेन्जर भित्र, भित्र भनेको वाट्सएप भित्र, ओपनै पनि तपाईंहरूले मलाई ट्याग गरेर छोड्नुहुनेछ। म तपाईंहरूसँग यो आशा गर्न चाहन्छु। किनभने हाम्रो अभिभावकहरूले धेरैले थाहा नपाएको हुनसक्छ माटो चुनाव चिन्ह कस्तो छ भनेर। पर्चा हामीले जे होस् नमुना मतपत्र तपाईंहरूको घर आँगनसम्म पुर्याउनका लागि हामी लागेको लागेकै छौँ। यो चिजहरूलाई ध्यान दिनका लागि म सम्पूर्ण हामीलाई माया गर्नुहुनेहरूलाई म अनुरोध गर्न चाहन्छु। फेरि पनि यो हाम्रो भोजपुरको माटोलाई माया गरेर आज एकजना मेरो साथी यहीँ मलाई हेर्दै हुनुहुन्छ होला, उहाँले भन्दै हुनुहुन्थ्यो, तपाईँले त अचम्मै गर्नुभयो, आज देशको सबभन्दा ठुलो दलहरूको अध्यक्षमा कोही पनि आएको थिएन, तपाईँले नयाँ इतिहास रच्नुभयो भन्नुभएको छ। हामीले चुहारको पुलहरू पनि अनुगमन गर्दै गर्दै हामी आयौँ। कोप्चेतिर पनि हामीले यसरी नै जनताहरूसँग भेट्यौँ, हैखराङमा भेट्यौँ, माथि आएर बालाङ्खामा भेट्यौँ। अहिले तपाईँहरूसँग हामी जमिरहेका छौँ। तपाईँहरू कति पनि विचलित नहुनुहोस्। यो ध्रुवे राईले धोका दिन्छ भनेर, करप्सन गर्छ भनेर कोहीसँग बैठक बसेको, करप्सन गर्ने न्युमा बैठक बसेको अथवा हल्ला चल्यो भने मेरो जागिर चट। हर्क साम्पाङले तुरुन्तै जागिर खाइदिइहाल्छ। ताली बजाउनु। म करप्सन गर्दिनँ, म सिलिचुको कसम खाँदैछु, म खुवालुङको कसम खाँदैछु। यो माटो छोएर तपाईँहरूको कसम खाँदै हिँडेको त्यत्तिकै होइन, मानसिक रूपमा तयार पनि त हुनु पर्यो नि त देश बनाउने मान्छेले, हो? ल, अब भन्नुहोस्, पुरानो दलको साथीहरूले, मेरो त अब धेरै नेताहरू नै हुनुहुन्छ, उहाँहरूले यसो भन्नु सक्नुहोला कि नहोला त? सक्ला? सक्दैन भने पनि ताली ठोक्नुहोस्। अब यति भएपछि यति भनेपछि यो तपाईँहरू मलाई हेर्नु आउनै भएको होइन, म त तपाईँहरूको गाउँ गाउँमा पनि आएको छु कति ठाउँ, हो कि? आज त के कुरा बोल्नुहुन्छ हाम्रो भावी प्रधानमन्त्री भनेर तपाईँहरू आउनु भएको छ नि, हो कि होइन? मलाई भने ताली नबजाउनु, उहाँलाई भने ताली बजाउनु त। ए हो र त। यसो भइरहँदा म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, अन्तिममा म भन्छु ल, सधैँ भन्ने गरेकै ल, यो मन जस्तो त्यो मन भएर नै हामी आज यहाँ छौँ है। यो मन जस्तो त्यो मन भएर नै हामी यहाँ छौँ। यो मन जस्तो त्यो मन हुँदाखेरि हामी भरैबाटै भोट प्रशिक्षण गर्दै गरेको हुनेको छौँ। यो मन जस्तो त्यो मन भयो भने फागुन 21 गते यति बेला बाकसैभरि, बाकसैभरि अन्जुलीभरिको माटोको मतपत्र भराएर पठाउँदै गरेको हुनेछौँ। धन्यवाद। जय देश, जय माटो।
भोजपुरको तर्फबाट।